नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। यो यस्तो देश हो जहाँ जलस्रोतमा हामीले धनी भनिरहेका छौँ र धनी भइकन पनि मूलको छेउमा बसेर तिर्खाउनु परिरहेको विद्यमान स्थिति छ। तपाईँले दृश्यमा देख्नुभयो, यो सुन्दरी जल स्थित मेलम्ची ल्याउने एउटा द्वार हो, जसलाई हामी अहिलेसम्म यसैका कारणले पानी वितरण सहज भइरहेको छैन भनेर भनिरहेका थियौँ। अर्थात् यो 27 किलोमिटरको त्यही सुरुङ मार्ग हो जसमार्फत पानी वितरण गर्ने योजना तय गरिएको थियो। अब केही समय पश्चात हामीले आफ्नो प्यास मेलम्चीको पानी मार्फत मेटाउन पाउने भएका छौँ। यो पानी अब काठमाडौँको काकाकुलको स्थितिलाई समाधान गर्ने गरी आइपुग्नेवाला छ भनेर भनिरहँदा र सुनिरहँदा अब यो स्थिति आइपुगेको छ कि हामी यसबाट अब लाभान्वित हुनेवाला छौँ र हाम्रो गलाबाट मेलम्चीको पानी उत्रिएको त्यो अवस्था देख्न पाइनेछ। बहुचर्चित र बहुप्रतीक्षित खानेपानी आयोजना मेलम्ची। यो आयोजना मात्र होइन, सपना पनि हो, जसको प्रतीक्षामा नागरिकले लामो समय गुजारेका छन्। त्यही मेलम्चीमा कल कल बग्ने पानी कहिले घरको धारासम्म आउला र प्यास मेट्न पाइएला भनेर नागरिकहरू कुरिरहेका छन्। 27.5 किलोमिटर लम्बाइको सुरुङ मार्ग मार्फत यो पानी काठमाडौँ आउने योजना थियो, जसअनुसार सुरुङ मार्ग खोल्ने काम भने सम्पन्न भएको छ। ढिलै सही यो एक उपलब्धि भने हो, जसलाई आयोजनाले ब्रेक थ्रु पनि भनेको छ। सिन्धुपाल्चोकको ग्याल्थुमदेखि काठमाडौँको सुन्दरी जलसम्मको सुरुङ मार्गलाई 3 चरणमा विभाजन गरी काम सम्पन्न भएको हो, जस अन्तर्गत सिन्धु सुन्दरी जल 9.5 किलोमिटर, आम्बाथानदेखि सिन्धु 7.5 किलोमिटर पहिले नै सम्पन्न भइसकेको थियो। बाँकी रहेको ग्याल्थुम सिन्धु 9 किलोमिटरको सुरुङ मार्गको काम पनि सम्पन्न भएपछि अब वर्षौंको सपनाले एउटा आकार लिने निश्चित भने भएको छ। प्यास मात्रै होइन, देशको प्रतिष्ठा पनि योसँग जोडियो। राष्ट्रिय गौरवको आयोजना भनियो। दाताको सहयोगमा लगभग यो निर्माणको चरणहरू 2001बाट सुरु भयो, 7मा सम्पन्न गर्ने लक्ष्य थियो, तर विविध कारणवश हुन सकेन। दुईवटा कम्पनी, एउटा चाइना रेलवेले सुरुमा काम सुरुवात गर्यो, त्यसपछि चाइना रेलवेले 12सम्म काम गरिसकेपछि त्यस पश्चात उसले एकतर्फी रूपमा ठेक्का तोडेर गयो र त्यसपछि इटालियन कम्पनी सिएमसीले काम सुरु गरेको थियो र अहिले आएर यो काम लगभग सम्पन्न भएको छ। 2016सम्म सम्पन्न गर्ने लक्ष्य थियो। 3 चरणमा यो आयोजनाको समय थपियो र बल्ल तल्ल अहिले आयोजनाले सम्पन्न भएको स्थिति हामी लगभग देखिरहेका छौँ। तैपनि सबै काम सम्पन्न भएका छैनन्। अहिले म जहाँनिर उभिएको छु यो एउटा चाहिँ पुरा भएको लगभग तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट अब पानी लगभग प्रशोधन भएर पठाउन योग्य हुनेछ। यी प्रशोधनका प्रक्रियाहरू सबै कुराहरू यहाँबाट अगाडि बढ्नेछ। तर अर्को दृश्य म देखाउँछु, मेरो यो अर्कोपट्टिको दृश्य। यहाँनिर अहिले पनि यस्तै खालको यही स्वरूपको अर्को निर्माण भइरहेको छ। यो निर्माणको समय पनि अझै लाग्ने भनेर भनिएको छ, लामो समय लाग्नेछ। शनिबार सभामुख कृष्णबहादुर महरा र खानेपानी मन्त्री बीना मगरले यसको निरीक्षण समेत गरे। सुन्दरी जलमा मेलम्ची खानेपानी विकास समितिले आयोजनाको वस्तुगत अवस्थाको बारेमा जानकारी समेत गरायो। यो आयोजनाका लागि लामो समयसम्म पर्खाइ गरेका छौँ। यसमार्फत जीवनमा पानीको सहजता होला भन्ने हामीले सोचिरहेका हौँ। खास गरी काठमाडौँमा बस्ने काठमाडौँका स्थानीयले बढी सोचे यसबारेमा, किनभने राजनीतिक रूपमा यसलाई विभिन्न समयमा एजेन्डा बनाइयो, त्यही अनुरूप यसलाई प्रस्तुत गर्ने प्रयास पनि गरियो र यसका निर्माणका चरणमा पछिल्लो समयमा खास गरी एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कले साझेदारी गरेको ऊ सबभन्दा बढी लगानी गर्नेमा पर्दछ र अन्य सरकारको सहयोग पनि त्यही अनुरूप भएको हामी देख्न सक्छौँ, जसले यो अवस्था सृजना गरेको हो। र यति बेला हामी यहाँ आइपुग्दाखेरि यो पानी प्रशोधन केन्द्र जो अहिले सुन्दरी जलमा स्थापना भएको छ, यो जापान सरकारको सहयोगमा स्थापना भएको हो। नेपाललाई चाहिँ मित्रताको चिनारी स्वरूप यो हस्तान्तरण गरिएको हो र यो ऋण अन्तर्गत मेलम्ची खानेपानी विकास समितिद्वारा निर्मित हो। जापानिज ओडिए ऋण अन्तर्गत भनेर भनिएको छ। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। यसमा ऋण पनि छ, केही मित्र भावको हिसाबले सहयोग पनि प्रदान गरिएको छ।
सन् 2001बाट सुरु भएको आयोजनाले सुरुमा 2007मा सम्पन्न गर्ने लक्ष्य लिएको थियो, तर दातासँग ऋण सम्झौता गर्न नसक्दा आयोजनाको पटक पटक पुनर्संरचना गर्दा र मुख्य कुरो सुरुङ निर्माणमा ढिलाइ भएपछि यो समय यहाँसम्म लम्बिएको हो। सुरुङ तथा हेडवर्क्सको काम भने सन् 2009बाट सुरु भएको थियो। सुरुमा त सुरुङको काम 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको थियो, तर अहिले आएर बल्ल तल्ल यो काम पुरा भएको छ। चिनिया ठेकेदार कम्पनी चाइना रेलवे 15 ब्युरोले सन् 2013मा सुरुङ मार्गको काम सम्पन्न गर्ने सम्झौता बमोजिम काम थालेको भए पनि 3 वर्षमा 6.5 किलोमिटर मात्रै सुरुङ खनेर एकतर्फी रूपमा ठेक्का तोडेको थियो। त्यसपछि यो आयोजना अन्यलमा पर्यो। सरकारले सन् 2012 सेप्टेम्बरमा चिनियासँगको ठेक्का रद्द गरी आयोजनाको लक्ष्य तेस्रो पटक संशोधन गर्नु पर्यो र यसको समय सीमा 2016सम्म निर्धारण गरियो। यस पश्चात फेरि सुरुङ निर्माणको काम रोकियो। आयोजना कार्यान्वयन निकाय मात्र होइन, सरकारले पनि यो समयमा खुब आलोचना खेप्यो, अहिले पनि खेप्दैछ। खासमा यो आयोजनालाई दुहुनो गाई बनाइएकोमा धेरैको टीका टिप्पणी थियो। नागरिकको निरन्तर विरोध पनि यसैमा केन्द्रित भएको पाइन्थ्यो। बाँकी रहेको 21 किलोमिटर सुरुङ खन्न नयाँ कम्पनी इटालियन कम्पनी सीएमसीसँग 2013मा नयाँ सम्झौता भयो। 3 वर्षमा काम सम्पन्न गर्ने गरी सम्झौता बमोजिम काम नगरेर समय थप्दै बल्ल 2018मा आएर सुरुङ खोल्ने काम सकेको छ। अब यसमा अहिले कङ्क्रिटको काम सुरु भएको छ।
लामो समय भयो प्रतीक्षा गरेको, मेलम्ची आयोजना आउला र प्यास मेटाउला भनेर राजधानीवासीले, देशले पुरै सुन्यो यो आयोजनाको बारेमा। दूर दराजसम्म फैलियो कि मेलम्चीले काठमाडौँको प्यास मेटाउनेछ, त्यहाँको सबै कुराहरू जो पानीसँग जोडिएका छन् त्यसलाई सम्बोधन गर्नेछ भनेर भनियो। तर देख्नलाई लामो समय कुर्नु पर्यो। बल्ल तल्ल यो समयमा आएर लामो कसरत पश्चात अहिले पानी पिउन पाइन्छ कि भन्ने सम्मको एउटा सन्देश प्रभाव भएको छ। तर कसरी पिउने, कहिलेसम्म सबै जनताले पिउने भन्ने प्रश्न भने अहिले पनि विद्यमान छ।
नेपालका राजनीतिक दलहरूले चुनावी नारा पटक पटक मनाए र सपना लामो समय यसै मार्फत जनतालाई पनि बेचे। तत्कालीन समयमा चुनावी नाराको रूपमा उम्मेद्वार भएका बेला पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले यसलाई अगाडि ल्याएका थिए।
स्वर्गीय कृष्णप्रसाद भट्टराईले भनेका थिए, मेलम्चीको पानी काठमाडौँसम्म ल्याइदिनेछु र यहाँका सडकहरू चिल्ला बनाइदिनेछु। तर यतिका लामो समयसम्म काठमाडौँका सडकहरू चिल्लो भएन, बरु हिलाम्य भयो। त्यहाँ धुवा धुलोले मान्छेहरू ग्रस्त भए, मेलम्ची आउन सकेन। अब बल्ल तल्ल मेलम्चीको मोह व्यक्त गरिरहेको मुखमा पर्छ कि भन्ने सम्मको सङ्केतहरू देखिन थालेका छन्। तर अझै सजिलो छैन। वितरण प्रणालीका विषयमा टीका टिप्पणी भइरहेको छ। राणाकालीन समयमा पानी वितरण यही सुन्दरी जलबाट भएको हो। त्यही पुरानो प्रणाली अन्तर्गत फेरि पनि पानी वितरण गर्ने प्रयास गरिएको छ, जसले पानी शुद्ध हुने हो कि होइन अथवा घरैसम्म पुगे पनि पर्याप्त मात्रामा पुग्ने हो कि होइन भन्ने चिन्ता भने अहिले पनि थपिएकै देख्न सक्छौँ हामी।
त्यसपछि हरेक नेता, मन्त्री र प्रधानमन्त्री सम्मले यसलाई उछाल्नसम्म उछाले। आफ्नै पालामा मेलम्चीको पानी मुखैमा पर्छ भन्दै यसलाई सम्बन्धित मन्त्रालयका मन्त्रीले बोल्न कहिले पनि छोडेनन्। तर मेलम्चीको पानी मुखमा परेन, बरु विरोधका स्वरहरू नागरिकहरूबाट मुखरित भए। सपना यात्रा र प्रतीक्षा लामो भयो मेलम्चीलाई लिएर। अब यसलाई नारामा कम यथार्थमा बढी बदल्ने बेला भएको छ। सुन्दरी जलमा निर्माण सम्पन्न गरेर प्रशोधन सुरु गरेको 8.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र नम्बर 1 ले अब पिउन योग्य पानी पठाउने भएको छ। त्यस्तै प्रशोधन केन्द्रका रूपमा 8.5 करोड लिटर क्षमताको अर्को पनि प्रशोधन केन्द्र निर्माण भइरहेको छ।
यो मेलम्ची स्थित पानी प्रशोधन केन्द्रभित्र आइपुगेका छौँ र भित्र तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यी आधुनिक प्रविधियुक्त विभिन्न सामग्रीहरू प्रयोग गरिएको छ। यहाँ प्रशोधनका प्रक्रियाहरू अगाडि बढ्ने गर्दछन्। यी मेसिनहरू 1 2 3 तपाईँले जसरी देखिराख्नु भएको छ, यी मेसिनहरू सबै पानी प्रशोधनका लागि चरणबद्ध रूपमा यहाँ प्रयोग भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यसको मुनि जहाँनिर म हिँडिरहेको छु, यसको मुनि पनि पानी छ, प्रशोधन भइरहेको पानी छ। एयर स्कोरिङ ब्लोअर रुम भनेर तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ म तपाईँलाई यसको आवाज मात्रै सुनाउन सक्छु, देख्न मुस्किल हुनेछ दृश्यमा। यो पानी प्रशोधन गरिसकेको पानी यहाँबाट गइरहेको तपाईँले आवाज सुनिराख्नु भएको छ। दृश्यमा तपाईँले पानी पनि देख्नुभयो, हल्का रूपमा पानी देखिएको छ। र यस्तो आधुनिक प्रविधियुक्त अहिले सक्षम वितरण प्रणालीमा जोड्ने गरी यहाँबाट प्रशोधनका प्रक्रियाहरू अगाडि बढिरहेको छ।
लक्ष्य छ दैनिक 17 करोड लिटर पानी काठमाडौँमा वितरण गर्ने। अझ आयोजनाको दोस्रो चरणमा लाङ्ग्री र लार्के नदीहरूबाट समेत दैनिक 17-17 करोड लिटर गरी थप 34 करोड लिटर पानी थपिने भनिएको छ। यसमा आर्थिक वर्ष 75-76को मध्यसम्ममा आयोजना विस्तृत डिजाइन प्रतिवेदन प्राप्त हुने र बजेटको व्यवस्था भए काम सुरु गरिने योजना समेत बनाइएको छ। आयोजनाको कुल लागत 27 अर्ब 76 करोड छ। अब दोस्रो चरणको आयोजना सुरु गर्नुपर्ने भए थप बजेटको जोहो गर्नुपर्नेछ। यता अब पानी वितरण कसरी गर्ने भन्ने अर्को चुनौती सँगै थपिएको छ। अब काम सब प्रोजेक्ट 2 को हो, जसले काठमाडौँमा वितरणको काम गर्नेछ। उसको योजना के छ त?
मेलम्चीको पानी आइसकेपछि यो सुन्दर जलको ट्रिटमेन्ट प्लान्ट हो जहाँ हुन्छ। त्यसपछि यसलाई चाहिँ हामी थोक वितरण प्रणाली भन्छौँ। यो चाहिँ यताबाट गोकर्ण भएर आरुबारी जगडोल भएर यता महाकालसम्म आउँछ, महाकालसम्म आउँछ। अनि एउटा ट्याङ्क आरुबारीमा छ एउटा, त्यसपछि अर्को यो महाकालमा छ। अनि त्यसपछि यो रिङ रोड वरिपरि यो बाँसबारी, बालाजु र यता हुँदै यो खुमलटार, यता यो खुमलटार र यसरी चाबेलबाट एउटा चाहिँ यताबाट यो गौशाला एयरपोर्ट हुँदै यताबाट पनि रोड, यो थोक वितरण प्रणाली हो। अनि यिनीहरू चाहिँ यहाँभित्र चाहिँ नेटवर्कहरू छन्, डिस्ट्रिब्युसन नेटवर्कहरू।
ए अपरेटिङ सिस्टमको कन्ट्रोल चाहिँ
कन्ट्रोल चाहिँ अब त्यो भर्खर खरिद प्रक्रियामा गएको छ। त्यो त्रिपुरेश्वरको हेडक्वार्टर, केबिकेलको हेडक्वार्टरमा र एउटा चाहिँ पानी पोखरीमा चाहिँ राख्छौँ हामी।
यसमा बिचमा चाहिँ जस्तो पाइप बिछाएको तपाईँले यो सर त चक्रपथ एरियाको भन्नुभयो होइन सर?
यो चाहिँ कलर चाहिँ पाइप, नयाँ पाइप बिछाएको ठाउँ हो। जुन सेतो छ दुईवटा पानी पोखरी र यो कलङ्कीतिर, यहाँ चाहिँ बिछाउन सकिएको छैन।
यसबाहेक अरू इन्फर्मेटिभ कुराहरू यसमा
अरू यति नै हो। यसबाहेक हामीले चाहिँ गोकर्णबाट यो भक्तपुरको लागि तिग्नीलाई र कटुन्जेमा पनि उ गरेको छौँ, पानी ल्याउनलाई विस्तार गरिएको छ।
विस्तार गरिएको छ।
यो पाइपलाइन हो, यो चाहिँ पानी पोखरीहरू हो। त्यस्तै यतातिरबाट यहाँ किर्तिपुरमा पनि हामीले चाहिँ रिजर्भर ट्याङ्क बनाइसकेका छौँ।
एउटा तपाईँहरूले जस्तो ट्याङ्क बनाउनु भएको छ भन्नुभयो नि ठाउँ ठाउँमा, हामीले चक्रपथ एरियाको देख्यौँ, एउटाले कति चाहिँ क्षेत्रफलमा त्यसले चाहिँ ओगट्ने हो, कति घरधुरीमा चाहिँ अथवा कति धारा चाहिँ उसले चाहिँ पानी
ठ्याक्कै यति नै भन्ने छैन होइन। टोटल चाहिँ हाम्रो चाहिँ 7 करोड 45 लाख क्षमताका छन्, 10वटा ट्याङ्कहरू छन्। कुनै 9.95 लाखको छ भने कुनै चाहिँ 3 लाखको पनि छन्, 30 लाखको पनि छन्।
30 लाखको भनेको उसको क्षमताको हिसाबले वितरण गरिने भयो।
मेरो जिम्मेवारी अन्तर्गतको जुन सुन्दर जलबाट आइसकेपछि पानी ल्याइसकेपछि त्यो पानी वितरण गर्नको लागि जे पूर्वाधारहरू बनाउनु पर्थ्यो, बल्क डिस्ट्रिब्युसन सिस्टम अथवा थोक वितरण प्रणाली, पानी पोखरीहरू र वितरण प्रणालीको सञ्जाल बनाउनु पर्थ्यो। त्यो काम अधिकांश कम्प्लिट भइसक्यो, लगभग 95% काम सम्पन्न भइसकेको छ। र मुख्य काम के छ भने सम्पन्न भइसकेको छ, तर पानी नभइकन तिनीहरू सफा गर्न सकिएको छैन, डिसइन्फेक्सन गर्न सकिएको छैन, कमिसनिङ टेस्टिङ गर्न सकिएको छैन। तर अहिले हामीले केही समय अगाडि बागमतीको पानी बर्सातको समयमा जुन बढी पानी हुन्छ त्यो पानी ल्याएर सुन्दरी जल बागद्वारदेखि महाकालसम्म चाहिँ पानी चाहिँ पाइपलाइन सफा गऱ्यौँ, डिसइन्फेक्सन गऱ्यौँ, 10-11 किलोमिटर जति धोबी खोलासम्म सफा गर्न सकेका छौँ र पानी वितरण पनि गरिरहेका छौँ अहिले चाहिँ।
अहिले वितरण गरेको पानी के खाने योग्य हो?
त्यो होइन, त्यो त ट्रिटमेन्ट प्लान्ट जुन प्रशोधन केन्द्र छ सुन्दरजल स्थित, त्यो पानी त्यहाँ झारेर पुरा ट्रिटेड गरेर अनि मात्रै पठाएको छौँ। अनि त्यो त हामी केमिकल टेस्टहरू पनि गर्छौँ, ल्याब टेस्टहरू गर्छौँ। त्यो त खान योग्य भएर नै हामीले वितरण गर्न गरिरहेका छौँ। त खान योग्य पिउन योग्य नहुने भए त हामी किन वितरण गर्थ्यौँ?
अब अहिले हामीले जस्तो बाहिर टिका टिप्पणीहरू सुनेको के भने जस्तो मेलम्ची खानेपानी आयोजनाको भौतिक पूर्वाधार विस्तार गर्ने क्रममा धुवाँ यो उसको समयमा हिउँदमा हामीले धुवाँको चाहिँ धुवाँ धुलोको चाहिँ त्यो चाहिँ सामना गर्नुपर्ने समस्या भन्ने थियो। बर्सातमा फेरि त्यो हिलाम्मे हुने स्थिति, हामीले सडक बिचबाट चाहिँ पाइपहरू बिछ्याउँदाखेरि त्यो स्थिति थियो भन्ने गुनासो नागरिकबाट निरन्तर सुनियो। अब अहिले पनि तपाईँले अलिकति काम चाहिँ थोरै केही बाँकी छ कि भन्ने पनि सङ्केत गर्नुभयो, फेरि पनि त्यही धुलाम्मे हिलाम्मे हुने स्थिति रहन्छ कि होइन? अब यो कम भएरै अब जान्छ, के हुन्छ?
होइन, त्यो यो वर्षभन्दा गत वर्ष एकदम धेरै थियो। यहाँले भनेको कुरा हामी पनि स्वीकार्छौँ होइन। त्यसको लागि आम सर्वसाधारण पैदल यात्री के सवारी साधनमा पनि असुविधा पर्न गएको थियो। यही मौका म क्षमा प्रार्थना दिन्छु। तर गत वर्षको थियो त्यो, त्यस बेला म्यासिभ काम भएको थियो, त यो वर्ष त्यति भएन। तर अब चाहिँ छैन, अब त नोमिनल कामहरू हुन्, साधारण कामहरू हुन् र त्यो पनि मुख्य लाइनमा छैनन्, भित्रभित्रपट्टि छन्, भित्रभित्र गल्लीहरूतिर साधारण कामहरू छन्। र मुख्य व्यस्त सडकहरूमा जुन खन्नुपर्ने कामहरू थियो त्यो चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ र सडक विभागको समन्वयमा अधिकांश क्षेत्रमा चाहिँ कालोपत्रे पनि भइसकेको छ।
भनेको अब हामीले जस्तो 80,000 धारा लगभग जडान गर्ने भनिएको थियो, त्यसमा प्रगति कहाँ पुग्यो?
अहिलेसम्म हामीले लगभग 60,000को हाराहारीमा चाहिँ जडान गरिसकेका छौँ। अब 20,000 बाँकी छ अझ।
भनेको यो काठमाडौँ उपत्यकाभित्रको होला तथ्याङ्क।
काठमाडौँ उपत्यकाभित्रभन्दा पनि अहिले हामीले रिङ रोडको पुरा रिङ रोडभित्रै पनि केही भाग मात्रै गरेका छौँ। अब मैले नक्सामा देखाउनु पर्दा त्यो 2/3 भाग जति छ, 1/3 भाग जति चाहिँ पानी पोखरी, कलङ्की एरिया, महाराजगञ्ज एरिया चाहिँ स्रोतको अभावले त्यहाँ चाहिँ पुरानो पाइपलाइनहरू चाहिँ विस्थापन गर्न सकिरहेका छैनौँ, स्रोत नभएर, आर्थिक स्रोत नभएर। र अन्य जुन 2/3 भाग हो त्यसको चाहिँ 80,000 जति धाराहरू हो, त्यसमध्ये 60,000 धारा जडान भइसकेको छ।
अब तपाईँले यो तथ्याङ्क जुन प्रस्तुत गर्नुभयो सरदर 60,000को दरले हामीले गऱ्यौँ भन्ने छ, तर अब हामीले बाहिरबाट चाहिँ राजनीतिक भाषणबाजीहरू सुन्ने हो भने होइन सकेसम्म दसैँमा अब हामीले पानी खुवाउँछौँ कि भन्ने सम्मको हल्लाबाजी अब फेरि सुरु हुन थाल्यो। तपाईँले भन्नुभयो अझै प्रोजेक्ट सब प्रोजेक्ट वानले चाहिँ काम सम्पन्न गरिसकेको छैन, उसले त्यहाँ झारिसकेपछि मात्रै एक हप्तामा हामी वितरण गर्न सक्छौँ भन्ने छ। यो अब नागरिकले एउटा अपेक्षा गर्ने, तपाईँहरूले एउटा तथ्य प्रस्तुत गर्ने होइन, राजनीतिक वृत्तमा भएकोले फेरि अर्को चाहिँ बाहिर भाषणबाजी गरेको सुनिने, यो तालमेलको बिचमा अब हामीले फाइदा घाटा कति लिइरहेका छौँ?
अनि यो यसरी बुझ्नु पर्ला। अब सुरुको भनौँ न अहिले ऊ चाहिँ उहाँहरूले जुन निर्माण व्यवसायले पनि आफ्नो तालिका दिएको थियो, उसको टार्गेट थियो, त्यो चाहिँ असोज मसान्तभित्रै गर्ने किसिमको टार्गेट थियो। त्यसै अनुसार नै उहाँले भनौँ सम्बन्धित आयोजनाका पदाधिकारीहरूले भन्नुभएको थियो होला। अब त्यसमा अलिकति तलमाथि अहिले चाहिँ अब अलिकति स्पिड बढायो भने निर्माण व्यवसायीले मैले बुझेसम्म चाहिँ म आधिकारिक ऊ त होइन त्यो कार्यालयको, तर उहाँले पनि अझ गर्नै नसकिने त स्थिति होइन। यदि निर्माण व्यवसायीले आफ्नो चाहिँ प्रोडक्टिभिटी रेट अथवा रिसोर्स चाहिँ फुल्ली मोबिलाइज गरेर गर्न सकियो भने असोज मसान्तको आसपास चाहिँ नआउन सक्ने भन्ने छैन।
स्थिति छैन। अथवा अहिले राजनीतिक दलहरूले अथवा जनप्रतिनिधिहरूले भनिरहेको विषय कि यो अब लगातार यति लामो समय भयो, तपाईँहरूबाट पनि केही सुझाव लिनुपर्ने अथवा तथ्यमा टेकेर बोल्नुपर्ने छ कि होइन बोल्दा हुन्छ?
होइन, उहाँले चाहिँ भनौँ न, उहाँले पनि मैले भने निर्माण व्यवसायले जुन सेड्युल दिएको थियो त्यसैको आधारमा बोल्नु भयो हो, अझ सेफ साइडमै राखेर बोल्नु भयो होला होइन। बोल्ने त त्यही हो, निर्माण व्यवसायले जुन सेड्युल दिन्छ उसको जुन कन्ट्र्याक्टको अवधि हुन्छ त्यसोभित्र उसले सम्पन्न गर्नुपर्ने हुन्छ। अब एकाध केसमा कहिलेकाहीँ तलमाथि अलिकति केही दिनहरू तलमाथि भए हुनसक्छ, त्यसले हो। र अन्य अब अहिले बोल्नु त एउटा त प्रेसर क्रिएट पनि हो, त्यसले गर्दाखेरि सम्बन्धित कार्यालयलाई अलिकति प्रोजेक्टलाई आयोजनालाई माथिबाट अथवा यस्तो त्यो हामीलाई अझ त्यसले अलिक प्रेसर क्रिएट, अझ एउटा उत्साह भनौँ अथवा जाँगरको साथसाथै प्रेसर पनि क्रिएट हुन्छ। तर
भनेको नागरिक स्तरबाट अहिले जुन खालको टिप्पणीहरू भइरहेको छ यो अथवा अपेक्षाहरू बढेका छन्, यो प्रेसर हो भनेर पनि बुझ्नु पर्यो हामीले, होइन?
अनि प्रेसर त अब त्यसमा ल्याउनलाई सबैको दायित्व पनि भयो नि। हामीले जुन माथिल्लो निकायबाट जुन भनौँ बोलिन्छ त्यसको पनि एउटा आधार मैले भनिहालेँ। आधार चाहिँ निर्माण व्यवसायको सेड्युल हो, कन्ट्र्याक्ट पिरियड हो, उसको कन्ट्र्याक्ट डेट हो र त्यसको अलावा त्यो उसलाई चाहिँ मिट गर्नलाई सम्बन्धित निकायहरू पनि आफ्नो दायित्व सम्झेर अगाडि
अब यसमा त जस्तो निर्माण व्यवसायको कामको रवैया हामीले नेपालमा यो अब हामी ट्रेन्ड नदेखा होइन, कस्तो प्रवृत्तिमा काम गरिरहेका छन् भन्ने हामीलाई थाहा भएको विषय जगजाहेर नै छ। अब यसपटक पनि निर्माण व्यवसायले त्यही सेड्युलमा काम गर्छन् र त्यही अनुरूप पानी आउला भन्ने र चाहिँ भन्नुपर्ने स्थिति त रहेन फेरि।
अब त्यो विषय मैले भने म त्यो विषयसँग सम्बन्धित सिधै डाइरेक्टली ऊ भएन होइन। मेलम्ची प्रोजेक्ट 1 वालबाट नै त्यसको जवाब होला। उहाँहरूको प्रोडक्टिभिटी रेट के छ, कस्तो छ, निर्माण व्यवसायले जुन प्रतिबद्धता जाहेर गरेको थियो बेला बेला त्यो अनुसार काम गरेको छ छैन, त्यो त मलाई ठ्याक्कै थाहा भएन मसँग।
अब तपाईँले अलिकति यो वितरण प्रणालीको विषयमा अब बढी फोकस हुने भएका हिसाबले मैले जान्न खोजेको जस्तो तपाईँले जति पनि अहिले संरचना विस्तार गरियो भन्नुभयो, त्यसमा अब पाइपहरू बिछ्याउनेदेखि लिएर धारा जडान गर्नेसम्मका हो, पोखरी निर्माणसम्मका विषयहरू छन्।
धारा र पानी पोखरी निर्माण
हामीले देखेको हिजोको परम्परागत राणाकालीन समयमा वितरण गर्ने प्रणाली, पानी वितरणको प्रणाली अहिले पनि हामीले हेर्ने हो भने त्यति चुस्त छैन, पुरानो छिद्रहरू बढी भएको, चुइएको त्यो स्थिति छ।
हो।
यसमा अब के फरक भएर पहिलाभन्दा अहिलेमा?
नै एकदम यहाँले जुन भन्नुभयो, अहिले हामीले पाइपहरू विस्थापन गरेका, पुरानो पाइपहरू जुन विस्थापन गरेको छ, मुख्य कारण त्यही हो, जीर्ण पुराना पाइपहरू भएको। अब 100 वर्षभन्दा पुराना पाइपहरू समेत छन्, त्यो अझसम्म काम गरिरहेका छन्। अब ती पाइपहरूबाट लिकेज धेरै भइरहेको छ। त्यसैले 2/3 रिङ रोडभित्रको 2/3 क्षेत्रमा त पुरै नै हामीले रिप्लेस गरिसक्यौँ त्यो पाइपहरू। र यसको सञ्चालनको जिम्मा खालि म्यानुअली मात्रै छैन, हामी चाहिँ अटोमेसन सिस्टममा जाँदैछौँ। स्काडा सिस्टम भन्छ, supervisory control and data acquisition system, manual system मात्र अपडेट छ।
भनेको त्यो टेक्निकल्ली अपडेटेड हो।
कम्प्युटराइज सिस्टमबाट मोनिटरिङ गर्न सकिन्छ, मोनिटरिङ र कन्ट्रोल पनि गर्न सकिने त्यो किसिमले चाहिँ तयार हुँदैछ।
अब अहिले एउटा आरोप फेरि तपाईँहरूलाई लाग्ने गरेको जस्तो ढल र तपाईँहरूको पाइप एउटै छ, अब त्यो पानीको शुद्धताको विषयमा पनि के गर्नुपर्ने हो, हामीले कतिको चाहिँ शुद्ध पिउन पानी पाइने हो भन्ने त्यो खालको आशंका अथवा त्रास त नागरिकमा छ नि, यसलाई कसरी तपाईँहरूले हल गर्नुहुन्छ?
नै ढल र पाइप सबै ठाउँमा होइन, केही ठाउँमा नभएको होइन, यहाँले भन्नुभयो ठिक हो। किन ढल राख्ने निकायहरू पनि एउटै छैनन्। यहाँ सडक विभागले राख्छ, केयुकेले राख्छ, खानपान तथा ढल निकास विभागले राख्छ, वडा कार्यालयले राख्छन् र त्यसको बाहेक उपभोक्ता संस्था आफैले पनि राखिरहेका हुन्छ, विभिन्न किसिमको उपभोक्ताहरूले पनि राखिरहेका हुन्छ। त्यसैले उहाँहरूले चाहिँ कुनै मापदण्ड छैन, जसले जहाँ मन पर्यो जुन साइजको हो त्यो अनुसार आफ्नो अनुकूलता हेरेर राखिराखेका हुन्छन्। र एकाध ठाउँमा पाइप र अहिले नयाँ बिछाएका पाइपहरू र ढलहरू पनि कतिपय ठाउँमा चाहिँ सँगसँगै गइरहेका अथवा तलमाथि भइरहेका छन्। तर के भनेपछि यो पाइपहरू चाहिँ नयाँ हुन्, प्रेसर टेस्ट, लिक टेस्ट सबै गरिरहेका छौँ हामीले। र प्रेसर टेस्ट गरिसकेको हुनाले त्यो लिकेज हुने अथवा त्यसबाट दूषित हुने सम्भावना धेरै कम छ।
तपाईँहरू बिचमा यो समन्वय हुँदैन कि ढल को चाहिँ सरकार राख्ने निकाय अथवा काठमाडौँको केयुकेएलको विषय अथवा तपाईँहरूको यो आयोजना निर्देशनालय बिचमा चाहिँ यहाँ राख्नु उचित छ अथवा यसरी जाउँ सँगै जाउँ भन्ने विषयमा कहिले छलफल हुँदैन?
र त्यस छलफल त हुन्छ, तर यहाँको विडम्बना भनौँ के छ भनेपछि यहाँ अन्डरग्राउन्ड युटिलिटी, यहाँ जमिन मुनि खानेपानीको ढल मात्रै होइन कि इलेक्ट्रिसिटी केबल पनि कहाँ कस्तो छ भने विद्युत विकास अथवा एनइएलाई पनि थाहा छैन, अथवा थाहा छ तर उहाँहरूसँग रेखाङ्कन, नाप अङ्कन, सीमाङ्कन कुनै छैन भनौँ न, कोअर्डिनेटहरू जसो हुन्छ होइन, तर त्यो पनि रेकर्डेड हुनु पऱ्यो नि।
भनेको मन पर्दै जसो हुन्छ तसो गरिदियो।
ल हामीले माग्यौँ भने ल त कहाँ कहाँ छ तपाईँको दिनुहोस् भन्यो भने उहाँहरूसँग पनि डकुमेन्ट छैन, त्यस्तै खानेपानीसँग पनि छैन, ढल पनि सँग पनि छैन। तर त्यो नभएर हो, त्यो एकदम ठिक भन्नु, अन्डरग्राउन्ड युटिलिटीको चाहिँ कहाँ केसँग सम्बन्धित आफ्नै निकायलाई पनि थाहा छैन,
भनेको एउटा सिस्टममा फ्लो भएको छैन।
भए छैन। त्यसैले अब हामीले चाहिँ प्रत्येक पाइप र भल्भहरू कहाँ कहाँ छ भने कोअर्डिनेट GIS सिस्टममा राखेको छौँ। त्यो गर्दाखेरि सब जसलाई चाहियो आवश्यक हुन्छ कि जियोग्राफिकल इन्फर्मेसन सिस्टममा चाहिँ पोजिसनिङ हुन्छ त्यो होइन। त्यसैले त्यो आँकडा पहिले पहिले नभएकोले त्यो छैन।
अहिले अब के अहिले हल हुने स्थितिमा हो?
हामीले त राख्छौँ। अब जुन पाइपहरू राखेको छौँ त्यो पाइप कहाँ कहाँ कुन साइजको छ भने लोकेट गर्न सकिन्छ, GIS सिस्टममा चाहिँ ढालेर राखेको छौँ। तर यहाँले भने जस्तै अन्तर्निकाय समन्वयको त कमी छ नै, तर अब अपेक्षाकृत रूपमा त्यो चाहिँ हामीले पनि समन्वय हुन सकेन, तर भयो। त्यो नभइकन त यो 1000 किलोमिटर पाइप त पनि त यहाँ राख्न सम्भव थिएन।
होइन, अब यहाँ त समस्या के देखियो भने तपाईँले भन्नुभयो नि जस्तो कहाँनिर कसले कति बेला कसरी राख्ने भन्ने विषयमा ठोस रूपमा चाहिँ त्यसको चित्राङ्कन, नक्साङ्कन अथवा सिस्टमेटिक त्यो एप्रोच देखिएन।
प्लानिङ छैन, होइन, इन्टिग्रेटेड प्लानिङ छैन, इन्टिग्रेटेड
नागरिकले, सामान्य नागरिकले पनि स्वयं आफूले पिच बाटो आफै खनेर आफ्नो सानो पाइप त्यसै बिछाइरहेको हुन्छ। भनेपछि त्यसलाई नियमन गर्ने निकायको भूमिका कहाँ गयो त?
छैन। त्यसैले यो इन्टिग्रेटेड प्लानिङ ऊ छैन। अब यो Kathmandu valley authority, development authority छ नि, त्यो बनाएको कारणै पनि यही हो, एउटै इन्टिग्रेटेड रूपमा प्राधिकरण बनाएको छ नि, त्यसको बेसिक प्रिन्सिपल त त्यही हो, सबै एउटै अम्ब्रेला अन्तर्गत आएर महानगर छ इन्टिग्रेटेड रूपमा जानुपर्ने हो।
प्राधिकरण। अहिले त महानगर पनि छ।
अब पहिलेको प्लानिङ नभएर नै यस्तो भयो, त्यो विडम्बना।
अब यो केयुकेएलको विषय छ नि, यससँग तपाईँहरूको समन्वय के हुन्छ? उसले वितरण गरिरहेको अहिलेको जुन मौजुदा संरचनाभित्रमा जति लिटर पानी काठमाडौँलाई चाहिएको छ, जति उसले वितरण गरिरहेको छ, त्यसमा वितरणको क्षमता अथवा उसको चुस्तता पनि सन्तोषजनक छैन। अब यो वितरण कसले गर्ने हो? केयुकेएलले गर्ने हो अथवा तपाईँहरूकै मार्फत, आयोजना मार्फत त्यो निगरानी सहित वितरण हुने हो, के हो यसको व्यवस्था?
होइन, केयुकेएलको पानी वितरणको अपरेटर, लाइसेन्स्ड अपरेटर त केयुकेएल नै हो। त केयुकेएललाई चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई समानुपातिक रूपमा पानी वितरण होस्, सुलभ होस् पब्लिकलाई भनेर वितरण गर्नलाई इन्फ्रास्ट्रक्चर हामीले बनाइदिएको हो हामीले, तर अपरेटर त उनीहरू नै हो, उहाँहरू नै हो।
भनेपछि तपाईँहरूले ह्यान्डओभर गर्नुहुन्छ उहाँहरूलाई?
ह्यान्डओभर भन्दा त बनाइसकेपछि अपरेट गर्ने त उहाँहरू नै हो। त्यसैले उहाँहरूलाई बरु अब हामीले होइन कि अब सक्षम हो उहाँ, यहाँले भने जस्तो चाहिँ केही कमी कमजोरी छन् केयुकेएलमा। अब यो सञ्चालन गर्न के कसरी उहाँहरूलाई चाहिँ अपग्रेड गर्न सकिन्छ अथवा उहाँहरूको स्किल डेभलप गर्न सकिन्छ, म्यान पावर कसरी राख्न सकिन्छ भन्ने विषयमा त्यो त मन्त्रालय लेभलमा पनि छलफल भइरहेको छ।
अब तपाईँहरूले गर्ने कर्मले अथवा तपाईँको पर्फर्मेन्सको लेभलले अहिलेको मन्त्रालयसँग सम्बन्धित अथवा सरकारसँग सम्बन्धित होला, सबैले जस पाउनेवाला छन्। भलै यो आयोजना धेरै पुरानो थियो होला, तर अब तपाईँको समयमा लगभग जसोतसो पानी काठमाडौँ आउनेवाला छ है, हामी त्यो अपेक्षा गरिरहेछौँ। अब यसमा अब केही फर्दर च्यालेन्जेसहरू, चुनौतीहरू पनि होलान्। तपाईँले भन्नुभयो जस्तो विस्तार गर्ने क्रममा अलिकति बजेट अभावका विषयहरू पनि अलिकति सङ्केत गरे जस्तो लाग्यो मलाई। के छ ठ्याक्कै बजेटको विषयमा, अरू पूर्वाधार विस्तारको विषयमा?
होइन, बजेटको पार्ट यसो एउटा भयो होइन, बजेटले चाहिँ नयाँ विस्तार हुँदैन भन्ने कुरो अथवा विस्थापन पुरानो पाइपलाई विस्थापन गर्दैन भन्ने कुरो हो। हालाकि पुरानो पाइप भए पनि मेलम्चीको पानी आइसकेपछि पुरानै सञ्जालबाट, पुरानै पाइपलाइनबाट पनि मेलम्चीको पानी आउँछ। नयाँ भएको ठाउँमा नयाँबाट आउँछ, त पुरानो सिस्टम भएको नयाँ पाइप नबिछाएको ठाउँमा पुरानै सञ्जालबाट पनि आउँछ। तर च्यालेन्जिङ चुहाड त बढी नै हुन्छ।
चो आउट हुन्छ कि हुँदैन भन्ने विषय।
अब चुहाड पुरानो पाइपबाट पानी चाहिँ बढेपछि झन् बढी हुनसक्छ त्यो एरियाहरूमा, ओभरअलमा घट्ला किनकि 2/3 त नयाँले रिप्लेस भएछ। तर त्योभन्दा पनि च्यालेन्जिङ काम के छ भनेपछि यो कमिसनिङ, टेस्टिङ, कमिसनिङ भन्छौँ। अब अहिले हामीले जस्तो सुन्दर जलबाट ल्याइरहेको पानी 1.4 मिटरको छ, भन्दा 4 4.5 फिटको छ। अब त्यो नेचरको त्यत्रो ठुलो पाइपहरू नेपालमा अझसम्म राखिएकै छैन। त्यस्ता पाइपहरू त्यो पाइपदेखि 1.4 मिटरदेखि हामीले सानोमा 3 इन्चको 75 mmसम्मको पाइप राखेका छौँ विभिन्न साइजका। अब तिनीहरू टेस्टिङ भएको छैनन्, कमिसनिङ भएको छैन, त्यसको लागि पानी चाहिन्छ। अब त्यो पानी मेलम्चीको पानी नआइकन सफा गर्न पनि मिल्दैन, किनकि हामी 3-4 वर्षदेखि पाइप राख्न सुरु गरिरहेको फोहोर चिजहरू हुनसक्छ भित्र होइन, सडेगलेका चिजहरू हुनसक्छ, तिनीहरूलाई फ्लसिङ गर्नुपर्छ। जस्तो हामी धोबी खोलादेखि, सरी सुन्दरी जलदेखि धोबी खोला नै पानी ल्याउनु पनि अहिले बागमतीकै पानी 3 करोड जति छ, त्यो पनि 1-1.5 महिना लाग्यो सफा गर्नु मात्रै। त्यसैले अब त्यो पुरै सिस्टमलाई सफा गर्न हामीलाई टाइम लाग्न सक्छ।
त्यो त लाग्छ, 6-7 महिनै पनि लाग्छ। र एकातिर त्यो टाइम लाग्न सक्छ र अर्कोतिर अब कतिपय ठाउँमाहरूमा अब डिजाइन फेलियर त नहोला, डिजाइनको कमी कमजोरीले पनि हुनसक्छ, तर एकदमै त्यो सम्भावना कमै छ। त्यसो होइन, त्यस्तो नहोला मैले भन्नु खोजेँ, त्यस्तो होइन।
तपाईँहरूको अध्ययनले के भन्छ?
तर काहीँ केही अब कन्स्ट्रक्सन डिफेक्ट पनि हुनसक्छ, काहीँ केही लिकेज सिकेज हुनसक्छ होइन। त्यसले गर्दाखेरि एरिया एरिया वाइज गरेर जान सक्छौँ। त्यसै बेला चाहिँ अलिकति चुनौतीहरू अथवा जोखिमहरू चाहिँ काहीँ पानी चाहिँ अनावश्यक रूपमा बढ्न सक्छ, मतलब बग्न सक्छ, बढ्न सक्छ होइन, बाटोमा आउन सक्छ। त्यो चाहिँ हामी उ गर्दाखेरि नै सचेतना।
होइन, त्यो पाइप बिछ्याउँदा नै त्यो वेल टेस्टेड थियो।
होइन, टेस्ट त सेक्सन सेक्सन खण्ड खण्ड त गऱ्यौँ, खण्ड खण्ड गऱ्यौँ। अब 100-200 मिटरको टेस्ट पाइप राख्यौँ, त्यो टेस्ट गऱ्यौँ, ठिक छ, पाइप गऱ्यौँ। अब यसमा गर्न त लाखौँ हजारौँ ट्याङ्कर पानी चाहिन्छ कि पुरा सिस्टम चेक गर्नु, त्यो त गर्न सकेको छैन। मैले त्यही भन्न खोजेँ।
तर अब यसको भए जस्तो तपाईँले पनि सङ्केत गर्नुभयो, अलिकति यस्तो फेलियर देखियो भने पछि अब सडकमा फेरि खनेर फेरि त्यसको मर्मत सम्भार गर्नुपर्ने अथवा रिप्लेसै गर्नुपर्ने भयो भने त फेरि हिलामे र धुलामेको स्थिति सिर्जना हुने भयो।
जोखिमको मैले एउटा अनि त्यो त्यस्तो नहोला त हुन पनि सक्छ, त्यो मैले भनिदिएको त्यो हो। त्यस्तो चाहिँ काहीँ चाहिँ अब त्यस्तो डिफेक्ट देख्यो भने त्यो त बनाउनै पऱ्यो नि होइन। त्यस्तो अब काहीँ उ छ भने सडक चाहिँ फेरि चाहिँ खन्नुपर्ने पनि हुनसक्छ। तर अब जस्तो सुन्दरीजलदेखि धोबीघाटसम्मकोमा त्यस्तो एक दुई ठाउँमा लिकेज देख्यो, त्यस्तो बाटै खनेर त्यस्तो गर्ने देखिएन। तर अब यो 1000 किलोमिटर लम्बाइमा काहीँ चाहिँ हुनसक्छ भन्ने
अहिले हामीले सरदर अपेक्षा गरेको अथवा हाम्रो क्षमता भनेको 17 करोड लिटर पानी पहिलो चरणमा यहाँसम्म ल्याउने भन्ने छ।
पहिलो चरणमा।
करिब 8.5 करोड लिटर क्षमताको एउटा प्रशोधन केन्द्र सुन्दरीजलमा स्थापना भयो, अर्को पनि हुँदै रहेछ, निर्माणाधीन अवस्थामा देखियो। भनेको अब यी सबै कुराहरूको लगभग संरचनाहरूको हामीले एउटा ढाँचा तयार पारिसक्यौँ। अब पानी पिउन योग्य भएर आइसकेपछि पिउन चाहिँ कतिले पाउँछन् त?
होइन, पिउन मैले अघि पनि भने होइन, के जस्तो के
सबैलाई पर्याप्त हुन्छ अथवा कतिलाई त्यो केन्द्रित गरेर वितरण गर्ने हो?
अहिले चाहिँ केयुकेएल सर्भिस एरिया जुन छ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जति जुन जुन क्षेत्रमा पानी बाँडिरहेको छ, जहाँ जहाँ उहाँहरूको क्षेत्र छ, सञ्जाल छ, त्यो सबै ठाउँमा पानी आउँछ। तर कुरो यति मात्रै फरक छ कि नयाँ पाइपलाइन बिछ्याएको ठाउँमा नयाँ पाइपबाट आउँछ भने नयाँ पाइप नबिछ्याएको ठाउँमा पुरानै सञ्जालबाट, पुरानै नेटवर्कबाट चाहिँ मेलम्चीको पानी वितरण हुन्छ।
भनेको अब चाहिँ त्योभन्दा बाहेकका मान्छेले के काकाकुलको स्थिति सहनुपर्छ त कि दोस्रो चरणमा फेरि विस्तार गर्ने?
होइन, अब जस्तो अब मेलम्चीको पानी आइसकेपछि जस्तो फर्पिङको पानी त उहाँले डाइभर्ट गरेर अन्यत्र पनि त्यही क्षेत्रकोतिर पनि युज गर्न सकिन्छ। त्यो त बुढानीलकण्ठबाट आइरहेको पानी त अब त्यही उतै पनि जता सोर्सतिरै पनि युज गर्न सकिन्छ। त्यसैले त्यो त केयुकेएलले मिलाउँदैछ,
भनेको अहिले मौजुदा संरचना अथवा हामीसँग भएको पानीको जुन स्रोत छ त्यसलाई अन्यत्र पनि युज गर्न सकिने भयो, त्यस कारणले अझ बढी खपत होला।
सकिन्छ, बढी प्रयोगमा आउँछ बढी।
सपना सत्यमा बदलिएको देख्ने बेला भएको छ, तर तथ्य भन्छ धेरै काम अझै पनि गर्न बाँकी छ। पानी पानी भन्दै एक पुस्ताले जवानी बिताएको बेला हामी चाहन्छौँ अब उपरान्त यस्तो भन्न कसैले पनि कदापि नपरोस्। देशमा हामीले बक्रेल्ती आयोजनाहरू सञ्चालन गरेका छौँ, जो राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापित छ। मेलम्ची पनि एउटा त्यही आयोजना थियो जसले देशको गौरव सँगसँगै अगाडि बढाउँछ भनेर भनिएको थियो। तर मेलम्चीको मोह व्यक्त गर्नेहरूको मनमा जहिले पनि यही पीडा कायम भइरह्यो कि मेलम्ची आउनेवाला छैन, आइहाले पनि अझ धेरै वर्ष कुर्नुपर्नेछ। राजनीतिक रूपमा एजेन्डाहरू बने, घोषणापत्रमा यी विषयहरू जोडतोडले उठाइए, तर नागरिकको मुखमा मेलम्चीको पानी आउँदै आएन र अहिले लगभग आउँछ भनिएको छ। हामी चाहन्छौँ छिट्टै आओस् र मुखैमा परेर प्यास लामो समयसम्म लागिरह्यो मेलम्चीको पानी पिउने भनेर त्यो प्यास मेटियोस् पनि। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा अनिल ढुङ्गेललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।